इन्टर मायामीले भ्यान्कुभर व्हाइट क्याप्सनलाई 3-1 ले हराउँदै पहिलो MLS cup जितेको छ। खेलमा लियोनल मेसीले 2 असिस्ट दिए। खेलको सुरुवातमै मायामीले अग्रता लियो। 8औं मिनेटमा टाडेओ आलेन्देको पास रोक्न खोज्दा भ्यान्कुभरका डिफेन्डर एडियर ओक्याम्पोबाट आत्मघाती गोल भयो। त्यसपछि भ्यान्कुभरले दबाब बनाउँदै 60औं मिनेटमा अली अहमेद मार्फत बराबरी गोल गर्यो। मायामीका गोलरक्षक रोको रिओस नोभोले पहिलो हाफमा धेरै बचाउ गरे। दोस्रो हाफमा मेसीले मौका गुमाए, तर 71औं मिनेटमा मेसीको पासमा रोड्रिगो डे गोल गर्दै मायामीलाई 2-1 अग्रता दिलाए। इन्जुरी समयको छैटौं मिनेटमा मेसीले अर्को पास दिए र त्यसलाई टाडेओ आलेन्देले सजिलै गोलमा परिणत गरे। टोलीका सहमालिक डेभिड बेकहाम पनि स्टेडियममा बसेर टोलीको ऐतिहासिक जित हेरेका थिए। Lionel Messi Paris Saint Germain PSG छाडेर इन्टर मायामीमा आएपछि क्लबलाई नयाँ उचाइमा पुर्याउने ठूलो अपेक्षा गरिएको थियो। मेसी आएअघि अमेरिकन मेजर सकर लिगको कमजोर टोलीका रूपमा चिनिने मायामीले पहिलो सिजनमै लिग्स कप जितेर इतिहास रचेको हो। 2024मा सपोर्टर सिल्ड जिते पनि MLS cup नजितेको खिन्नता भने बाँकी थियो। अन्ततः त्यो अपुरो सपना यस पटक सार्थक भयो। अर्जेन्टिनी जादुगर मेसीले मायामीलाई क्लब इतिहासमै पहिलो पटक MLS cup जिताएका हुन्। यही उपाधि सर्जियो बुस्केट्सका लागि करियरको अन्तिम र सबैभन्दा ठूलो विदाई उपहार बनेको छ। चेज स्टेडियममा आइतबार भएको MLS cup फाइनलमा मायामीले भ्यान्कुभर व्हाइट क्याप्सनलाई 3-1 ले हराउँदै पहिलो पटक च्याम्पियन बन्न सफल भएको हो। फाइनलमा गोल नगरे पनि 2 गोलमा असिस्ट दिएर मेसी खेलमा नायक बने। यो खेल बार्सिलोनाका महान मिडफिल्डर सर्जियो बुस्केट्सको व्यावसायिक फुटबल करियरको अन्तिम खेल थियो। 2010 को विश्वकप विजेता स्पेनिस स्टारले हातमा ट्रफी उठाउँदै आफ्नो समृद्ध करियरलाई बिदाई दिए। 30 वर्षे MLS इतिहासमा उपाधि जित्ने मायामी 16औं क्लब बन्यो।